नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। बिना अध्ययन बजेटमा योजना थोपर्ने प्रवृत्तिले विकास निर्माण अस्तव्यस्त। एक वर्षमा 11,000 थपिए, बजेट नपुग्ने भएपछि कटौती गर्ने तयारी।
पार्टीमा गुटबन्दी मौलाएको एमाले कार्यकर्ताको गुनासो, मिसन 84 संकटमा पर्ने डर, कार्यविभाजनलाई लिएर एकीकृत समाजवादीमा विवाद।
सार्वजनिक बिदामा बहिरङ्ग सेवा सञ्चालन गर्ने सरकारको निर्देशन भएन पालना, कतै खुला कतै बन्द, चिकित्सक संघ अझै विरोधमा।
कैलालीको टीकापुर विमानस्थल 35 वर्षपछि नियमित सञ्चालनमा, काठमाडौं उडान सुरु, न्यूनतम 15 सिटमा यात्रु नभए नगरपालिकाले भाडा तिरिदिने।
र एनपीएलमा सुदूरपश्चिमले बनायो एक खेल अगावै क्वालिफायरमा स्थान। पोखरा एभेन्जर्स 5 रनले पराजित, काठमाडौँको पनि प्लेअफ सम्भावना जीवितै। हिमालय खास खबर सुरु गरौं देशभर चिसो बढेको खबरबाट।
देशभर चिसो बढेको छ। आज बिहान काठमाडौँ उपत्यकामा यो वर्षकै सबैभन्दा कम तापक्रम 2 डिग्री मापन गरियो। अझ हिमाली क्षेत्रमा हिमपात सुरु भएको छ भने तराईका जिल्लामा बाक्लो हुस्सुका कारण जनजीवन कष्टकर बन्न थालेको छ। कुन ठाउँमा कस्तो स्थिति छ चिसोका कारण, यो विषयमा हामी कुराकानी गर्छौँ। हामी आज मुगु, हुम्ला, ताप्लेजुङ र सप्तरी सहकर्मीसँग प्रत्यक्ष कुराकानी गर्छौँ। सुरुमा हामी हुम्ला सहकर्मीतर्फ लाग्छौँ। हुम्लाबाट दाने बोहरा, त्यसैगरी मुगुबाट हाम्रा सहकर्मी नन्दबहादुर रोकाया जोडिनु भएको छ। दानेजी, कस्तो छ त्यहाँको अवस्था? चिसो कतिको बढेको छ?
कैलाली जिल्ला हुम्लामा मङ्सिर पहिलो हप्तादेखि चिसो अलि बढ्दै गएको छ, तापक्रम माइनसमा झर्दै गएको छ। अस्ति आइतबार राति, गएको आइतबार राति 12 बजेदेखि हुम्लामा हिमपात भएको थियो। सोमबार दिनभर हिमपात भयो। त्यसले गर्दाखेरि रोकिएपछि पुनः चिसो अलि अलि अत्यधिक बढाएको छ। तापक्रम पहिलाको भन्दा पनि बढेको छ। पहिला 1 थियो भने हिमपात भइसकेपछि 8 डिग्रीसम्म पुगेको थियो माइनस तापक्रम। हिजो आज चाहिँ हुम्लामा त्यति मौसम सफा छ। चिसो चाहिँ बिहान बेलुका चाहिँ अधिक हुन्छ। हुम्लाको अहिले आजको तापको गर्ने भने आज चाहिँ अहिलेको अर्को तापक्रम चाहिँ सदरमुकाम सिमकोटमा तापक्रम -4 छ भने उत्तरी चालामा चाहिँ बढी रहेको देखिन्छ। लिमी लगायतका क्षेत्रमा चिसो हुम्लामा अलिक बढी भएको त्यहाँका स्थानीयले पनि बताउने गरेका छन्।
नन्दबहादुरजी, मुगुको अवस्था कस्तो छ?
आसपासमा छु। यो मुगु सदरमुकाम गमगढीको तापक्रमलाई हेर्ने हो भने अहिले चाहिँ यतिखेरको समयमा 11 डिग्री छ र मुगु यो तल्लो भागमा अलि तातो हुने र मुगु जिल्लाका अलि उच्च भागमा अत्याधिक चिसोका कारण जस्तै मुगुम कारमराम गाउँपालिकाका उच्च बस्ती, त्यस्तै गरी खट्याल गाउँपालिकाका उच्च बस्ती र यता सुरु गाउँपालिकाका उच्च बस्तीहरूमा चाहिँ अत्याधिक चिसोका कारण जनजीवन प्रभावित छ। मान्छेले दैनिक क्रियाकलापहरू गर्न, विभिन्न किसिमका कामकाज गर्न कठिनाइ भएको छ। घरबाट बाहिर निस्किनै समस्या छ। चिसोका कारण मान्छेहरूले आगो बालेर चाहिँ आफ्नो दिनचर्याहरू चलाइरहेका छन्।
दानेजी, हुम्लाको चाहिँ कुन कुन ठाउँ अलिकति बढी प्रभावित हुन्छ चिसोका कारण?
हुम्लाको चिसोको कारण विशेष गरेर उत्तरी नामखा गाउँपालिका विशेष गरेर चिसोले प्रभावित बनाउने गर्छ भने अब त्यहाँको हिजो चाहिँ अब परीक्षा सकिसकेको छ। अब त्यो उत्तरी नामखा गाउँपालिकाले चिसोको कारण चाँडै परीक्षा सम्पन्न गरेको छ भने विशेष गरेर नामखा गाउँपालिकाको चाला, लिमी, जाँगा, हल्जीमा चिसो एकदमै हुने गर्छ। वडा नम्बर 6 मा रहेको उत्तरी नामखा गाउँपालिकाको जाँगा गाउँ नै अहिले शून्य रहेको छ। त्यहाँ चाहिँ गाउँ नै त्यो बस्ती छ। केही वर्ष अगाडि चाहिँ 4 वर्ष अगाडि 64 घरधुरी रहेको, गत वर्ष 4 घरधुरी रहेको जाँगा गाउँ अहिले शून्य अवस्थामा रहेको छ। चिसो लगायत विभिन्न त्यो असुविधाले गर्दा पनि त्यो गाउँ चाहिँ शून्य भएको छ।
दानेजी, त्यो ठाउँका मानिसहरू चिसो छल्नका लागि अन्यत्र जाने हुन् अथवा बसाइ नै सरेर त्यो ठाउँबाट गइसकेका हुन्?
जाँगा गाउँको चाहिँ केही वर्ष अब यो शून्य रहेको छ। त्यहाँका स्थानीय चाहिँ विशेष गरेर चिसो छल्नको लागि तपाईँ काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, पोखरा लगायतका ठुल्ठुला सहरमा जाने गर्छन् भने कोही ताग्लाकोट जाने गर्छन्, चिनसँग जोडिएको सीमा नजिकै भएको हुनाले कोही ताग्लाकोट जाने गर्छन् भने प्रायः त्यहाँको चाहिँ स्थानीयहरू प्रायः काठमाडौँ र नेपालगञ्ज, सुर्खेत, पोखरा लगायतका सहरमा केन्द्रित हुने गर्छन् हिउँदको 6 महिना मङ्सिरदेखि वैशाख जेठसम्म।
नन्दबहादुरजी, अब मुगुका स्थानीय तहहरूले अथवा अलिकति बढी प्रभावित हुने ठाउँका स्थानीय सरकारहरूले चिसोबाट बच्नका लागि के तयारी गरेका छन्? अब बालबालिकाहरू विद्यालय जाने उमेरका बालबालिकाहरूलाई अलिक बढी गाह्रो हुन्छ, वृद्ध वृद्धाहरूलाई अलिक गाह्रो हुन्छ, यो विषयमा स्थानीय सरकारहरूले केही तयारी गरेको त्यस्तो बुझ्नुभयो?
स्थानीय तहले खासै त्यस्तो तयारी गरेको भन्ने बुझेको छैन। विशेष गरी यो छायानर नगरपालिकाले चाहिँ यो चिसोबाट बच्न अहिले चाहिँ यो विद्यालय स्तरीय ब्ल्याङ्केट वितरण कार्यक्रमलाई जोड दिएको छ। ज्येष्ठ नागरिकहरूलाई चिसोबाट बच्नलाई चाहिँ यो ज्येष्ठ नागरिक कार्यक्रमै सञ्चालन गरेर प्रत्येक गाउँ बस्तीका ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो चिसोबाट बच्न उनीहरूलाई ब्ल्याङ्केट वितरण गरेको छ नगरपालिकाले। यसभन्दा अगाडि पनि गरेको थियो र यो वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ भन्ने कुरा अघि भर्खरै मेयर साहबले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी अहिले यो चिसो मौसममा चाहिँ कुनै पनि विद्यालयमा धेरै अधिकांश विद्यालयमा चिसोका कारण यो अध्ययन अध्यापन पनि प्रभावित भएको छ भन्ने शिक्षकहरूले गुनासो गरेका थिए। अहिले पनि हामीलाई दिउँसो 2 बजेतिर घाम गइहाल्छ, चिसो हुन्छ, त्यसकारण हामीले दाउराको जो गरेर चाहिँ हामीले विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। हामीलाई अत्याधिक समस्या छ। स्थानीय सरकार, प्रदेश सरकार अथवा कुनै पनि सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिदिएको खण्डमा हामीलाई केही राहत हुन्थ्यो भन्ने कुरा पनि शिक्षकहरूबाट आएको छ।
नन्दबहादुरजी, एकैछिन होल्ड गरेँ, म एकैछिन ताप्लेजुङतर्फ लाग्छु। ताप्लेजुङ सहकर्मी भन्दा अगाडि सप्तरी सहकर्मी दिपेश जोशी जोडिनु भएको छ। दिपेशजी, तराईको अवस्था के कस्तो छ?
गर्दाखेरि हप्ता त यो विगत 10 दिनदेखि चिसो बढ्दै गएको छ। बिहान बेलुका तपाईँको निकै चिसो हुन्छ र दिउँसो घाम लाग्ने गरेको छ।
शीतलहर सुरु भयो अथवा के छ?
शीतलहर अब पुस लाग्न थाल्यो, पुस लाग्ने बित्तिकै शीतलहर सुरु हुन्छ। यहाँ पुस र माघमा शीतलहर हुन्छ। अहिले चाहिँ त्यति साह्रो स्टार्ट भइसकेको छैन, तर हुन हुन लागेको जस्तो छ।
जस्तो तराईका जिल्लाहरूमा स्थानीय सरकारले दाउरा वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्छ यो चिसोको समयमा, त्यहाँ सुरु भयो भएन सप्तरीमा के छ?
होइन, यहाँ सहकार्य गर्दाखेरि कुराकानीहरू गर्दाखेरि प्रत्येक 18वटा पालिका स्तरमा उहाँहरूले वनसँग सहकार्य गर्दैछन् दाउराको लागि र त्यस पछाडि कम्बलहरू बाँड्ने तिनीहरूको लागि एकदम पहल गरेका छन्।
अब सुकुम्बासी र गरिब विपन्नहरू अलिकति धेरै प्रभावित हुन्छन् त्यो क्षेत्रमा, उनीहरूका लागि विशेष राहतको व्यवस्था गरेको छ छैन, केही बुझ्नु भयो त्यस्तो?
हजुर, आज हामीले कुराकानी गर्दै जाँदाखेरि शीतलहरको लागि अग्रणी अगाडि नै बैठक भइसकेको थियो र पहल पुरै स्ट्यान्ड बाई पोजिसनमा छन् र विपन्न गरिब र विपन्न परिवारको निम्ति सिरक वितरण गर्नुपर्ने, कम्बल वितरण गर्नुपर्ने र दाउराहरू दिनुपर्ने तिनीहरूले पुरै परिचालन गरिसकेका छन्।
दिपेशजी, म तपाईँसँग एकैछिनमा आउँछु। नन्दबहादुर रोकाया हामीसँग हुनुहुन्छ। नन्दबहादुरजी, त्यहाँ विद्यालय जाडोको समयमा कति समयसम्म बिदा गरिन्छ, कति समय बन्द गरिन्छ, त्यो कोर्सलाई कसरी कम्प्लिट गरिन्छ, के छ त्यहाँको अभ्यास?
यो जाडो मौसममा भन्दा पनि अहिले मुगुम कारमरम गाउँपालिकामा जाडो बिदा हुन्छ र अन्य खट्यार गाउँपालिका, सोरु गाउँपालिका र छायानर नगरपालिकामा जाडो बिदा हुँदैन। अत्याधिक जाडो हुने मुगुम कारमरम गाउँपालिका हो। त्यसकारण त्यहाँ चाहिँ यो मिन 45 भन्ने हुँदो रहेछ। त्यो 45 मिन 45 अर्थात् 45 दिन बिदा हुने सेरोफेरोलाई आत्मसात गरेर मुगुम कारमरम गाउँपालिकामा यो यासा सङ्कलन समय र यो चिसोको समयमा चाहिँ त्यो मिन 45 भित्र रहेर बिदा गर्ने चलन छ भने अन्य यो तल सोरु गाउँपालिका, खट्टर गाउँपालिका र छायानर नगरपालिकामा चिसोको मौसममा भन्दा पनि यो बर्खी बिदा गर्ने चलन छ।
नन्दबहादुरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म फेरि दिपेश जोशीतर्फ आएँ। दिपेशजी, त्यता विद्यालय बन्द गर्ने अथवा छुट्टी गर्ने परम्परा के छ, कस्तो अभ्यास छ?
विद्यालय अब यदि निकै नै त्यो हाम्रो के भन्छ मौसम यदि बिग्रियो भने त्यसपछि मात्र हप्ता 10 दिनको लागि विद्यालय बन्द गर्ने रहेछ। पोहोर परारमा तपाईँको अत्याधिक चिसो बढेपछि हप्ता दिनको लागि विद्यालय बन्द गरिएको थियो, नत्र सञ्चालन नै भइरहन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरी सहकर्मी दिपेश जोशी। तराईमा शीतलहर सुरु भएको छ, केही स्थानमा शीतलहर सुरु भएको छ। सप्तरीमा शीतलहर सुरु नभए तापनि तराईका केही जिल्लाहरूमा शीतलहर सुरु भएको भनेर हामीलाई समाचार प्राप्त भएका थिए। हुम्लाको कुराकानी गऱ्यौँ हामीले। हुम्लामा पनि धेरै चिसो हुने स्थान हो त्यो। मुगुको कुरा गर्ने हो भने मुगुको मुगुम कारमारङ गाउँपालिका अलिकति बढी प्रभावित हुन्छ यो चिसोका कारणले। त्यहाँका विद्यालय बन्द गर्ने अथवा शैक्षिक विधाका कुराहरू के कसरी व्यवस्थापन गरिन्छ, त्यसैगरी तराईका क्षेत्रमा कस्तो अभ्यास छ, हिमाली जिल्लाहरूमा पहाडी जिल्लाहरूमा कस्तो अभ्यास छ, यो विषयमा कुराकानी गऱ्यौँ। आजको तापक्रम कति पुगेको छ यो विषयमा पनि कुराकानी गऱ्यौँ। हुम्लाको कुरा गर्ने हो भने त्यहाँ माइनसमा तापक्रम नापिएको थियो, आज केही बढेको छ। अस्तिका दिन मात्रै त्यहाँ हिमपात भएको थियो। हिमपातका कारण त्यहाँको जनजीवन कष्टकर बनेको थियो। तर हिमपातले जनजीवनलाई अस्तव्यस्त बनाउँछ त्यो समयमा, तर किसानहरूका लागि भने यसले खुसी लिएर आउँछ। राम्रोसँग हिउँ पर्यो भने बाली नाली फस्टाउने विश्वास गरिन्छ। हिउँ थुप्रिएको माटो खुकुलो बन्ने र त्यो खुकुलो माटोमा चाहिँ धेरै उत्पादन हुने एउटा तथ्य रहेको छ। यसले किसानहरूलाई खुसी बनाउँछ। यद्यपि हिमपात परिरहेको समय र त्यो हिउँ जमेको समयमा भने केही समस्या हुने गरेको छ। मैले ताप्लेजुङ सहकर्मी कृष्ण फुरम्बुलाई देखिरहेको छु। ताप्लेजुङ पनि एउटा हिमाली जिल्ला, त्यहाँको अवस्था के छ यो विषयमा हामी कुराकानी गर्छौँ। कृष्णजी, ताप्लेजुङको चिसोको अवस्था के छ, मौसमको अवस्था के छ?
मौसम चाहिँ ताप्लेजुङमा पनि पछिल्लो केही दिन यतादेखि निरन्तर रूपमा चिसो बढ्ने क्रम जारी रहेको छ। हिजोको मात्रै कुरा गर्ने हो भने हिउँद लागेदेखि यस वर्षकै सबैभन्दा कम तापक्रम 3.4 डिग्री सेल्सियस चाहिँ तापक्रम ताप्लेजुङको सदरमुकाम फुङलिङमा मापन गरिएको छ। यो चाहिँ करिब फुङलिङ लगभग 1800 देखि 2000 मिटरको उचाइमा सदरमुकाम भएको हिसाबले त्यो यस ठाउँको मात्रै 3.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको हो। तर योभन्दा उच्च भेगमा हिमाली क्षेत्रको तापक्रमलाई हेर्ने हो भने योभन्दा अझ न्यून तापक्रम रहेको पनि हामी सोझै अनुमान गर्न सक्छौँ, किनकि योभन्दा धेरै हाइटका हिमाली क्षेत्रहरू छन् जहाँ बस्तीहरू छन्, ती क्षेत्रमा चाहिँ अझ बढी यहाँ सदरमुकाममा जति छ त्योभन्दा बेस चिसो भएको चाहिँ हामी सोझै अनुमान गर्न सक्छौँ।
कुन कुन स्थानीय तह ताप्लेजुङका अलिकति बढी प्रभावित हुन्छन् चिसोले, त्यस्तो के छ?
ताप्लेजुङको अधिकांश स्थानीय तह नै हिमाली क्षेत्रमै पर्छन्, प्राय सबैवटा स्थानीय तह नै हिमाली क्षेत्रमै पर्छन्, 9वटा स्थानीय तहहरू। अझ अलिक विशेष गरी प्रभावित क्षेत्र एरिया भनेको चाहिँ ताप्लेजुङ सदरमुकामदेखि नजिकै रहेको जुन प्रसिद्ध तीर्थस्थल पाथिभरा देवी धाम मन्दिर हो, जहाँ चाहिँ वार्षिकमा चाहिँ करिब 2 लाखभन्दा बेसी पर्यटकहरू, तीर्थयात्रीहरू, दर्शनार्थीहरू, भक्तजनहरू चाहिँ मन्दिर दर्शनको लागि आउने गरेका छन्। ती क्षेत्रमा अहिले पनि हेर्ने हो भने चाहिँ दैनिक रूपमा करिब 500 देखि 1000 अलिकति तीर्थयात्रीको चाहिँ पूजापाठ गर्ने समय भनेको मङ्गलबार र शनिबार भिडभाड देख्न सकिन्छ। त्यो समयमा करिब 1000 भन्दा बढीको सङ्ख्यामा उपस्थित हुने गर्छ भने अन्य समयमा चाहिँ करिब 400 देखि 500 सम्म चाहिँ दर्शनार्थीहरू आउने गरेको चाहिँ पाथिभरा क्षेत्र विकास समितिले एउटा दैनिक तथ्याङ्क पनि सार्वजनिक गरिरहेको छ। र त्यहाँ आउने तीर्थयात्रीहरू चाहिँ अलिक बढी प्रभावित हुने गर्छन्। अब सोझै मन्दिर जान, दर्शन गर्न जानको लागि बिहानै पूजापाठ गर्नको लागि सबै जो दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नुहाएर पवित्र भएर जाने खालको प्रचलन पनि छ। त्यही आश गरेर दर्शनार्थीहरू सदरमुकामदेखि करिब 18 किलोमिटर माथि रहेको माथिल्लो फेदी भन्ने क्षेत्रमा।
कृष्णजी, उनीहरू त्यो आस्था विश्वासका साथ आउँछन्, तर यो बढिरहेको चिसोले कस्तो प्रभाव पार्छ, के सुझाव दिन्छन् स्थानीय तह, स्थानीय प्रशासनले के त्यहाँ जानलाई कसरी व्यवस्थापन गरिरहेको छ?
पक्कै पनि मैले यही कुरालाई जोड्न लागिरहेको थिएँ। बिहान चाहिँ जो तीर्थयात्रीहरू नुहाएर जाने प्रयत्न गर्छन् सोचका साथ पुगिरहेको हुन्छ, तर त्यो क्षेत्रमा चाहिँ बिहान दैनिक रूप पानी जमेको हुन्छ। जमेको कारणले गर्दाखेरि चाहिँ तीर्थयात्रीहरू एउटा नुहाउन सक्ने मौसम पनि हुन्न र त्यो कारणले गर्दाखेरि तीर्थयात्री त्यो सेवाबाट एउटा वञ्चित भएको अवस्था अहिले पछिल्लो समयमा चाहिँ पाइरहेका छौँ यो केही दिनदेखि यता होइन। त्यो कारणले गर्दाखेरि तीर्थयात्रीलाई अलिकति त्यो क्षेत्रमा हिँड्न आउन जान अलिकति असहज पनि हुन्छ, किनकि तापक्रम कम भइसकेपछि होइन पानी नै जम्ने अवस्था पनि छ त्यो क्षेत्रमा।
र त्यहाँनिर चाहिँ केही तीर्थयात्रीलाई समस्या भइहालेको खण्डमा चाहिँ सरकारी स्तरबाट नै गठन भएको एउटा पार्थिव क्षेत्र विकास समिति छ, जसले चाहिँ स्वास्थ्य कर्मी लगायतका स्वयंसेवकहरूलाई चाहिँ तयारी अवस्थामा राखेको पनि पाउन सक्छौँ। र यो भयो एउटा सदरमुकामदेखि नजिकको क्षेत्र। र अझ टाढाको क्षेत्र कुरा गर्ने नै विशेष गरी फोक्ताङलुङ गाउँपालिकाको माथिल्लो भेगहरू जुन घुन्सा बस्ती क्षेत्रका स्थानीयहरू चाहिँ यो हिउँदभरि चाहिँ ती क्षेत्रमा बस्न सक्दैनन्। त्यहाँ चाहिँ प्राय केही महिनासम्म चाहिँ हिउँ नै हिउँ देख्न सकिन्छ। त्यहाँनिर चाहिँ त्यहाँका करिब धेरै स्थानीयहरू चाहिँ त्यो बस्तीलाई छोडेर कोही सदरमुकाम फुङ्गिङ, कोही काठमाडौँ लगायत अन्यत्र क्षेत्र नै बसाइ सरेर जाने अवस्था पनि छ र उहाँहरू फेरि चैत वैशाखदेखि यता पुनः त्यो क्षेत्रमा आउने गरेको अवस्था पनि छ।
हुन्छ कृष्णजी, धेरै धेरै धन्यवाद कुराकानीका लागि। आज हामीले चारवटा जिल्लाका सहकर्मीहरूसँग कुराकानी गऱ्यौँ। हिमाली भेगको अवस्था के छ, पहाडी भेगमा जनजीवन कस्तो छ र तराईको जनजीवन के कसरी बितिरहेको छ यो चिसोका कारणले, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। मुगुबाट नन्दबहादुर रोकायाले त्यहाँको मौसमी अवस्थाको बारेमा जानकारी गराउनुभयो। दाने बोहरा हुम्लाबाट जोडिनु भएको थियो। कृष्ण फुरम्बो लिम्बूले ताप्लेजुङको अवस्था जानकारी गराउनुभयो। दिपेश जोशीले सप्तरीको अवस्था र त्यहाँको तयारीको विषयमा जानकारी गराउनुभयो। बाँकी प्रसङ्ग रसिला कार्कीबाट।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। एमाले केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक 2 दिने राष्ट्रिय कार्यशालामा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको वर्तमान परिस्थितिमा परिवर्तन ल्याउन पार्टी पंक्तिलाई एकताबद्ध र सक्रिय बनाउनु पर्नेमा जोड दिनुभएको हो। चिनिया कम्युनिस्ट पार्टीको संघर्ष र आर्थिक विकासलाई दृष्टान्त प्रस्तुत गर्दै ओलीले समाजवादको यात्रामा अघि बढ्न वैचारिक स्पष्टता र एकता कायम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले केही पनि नभएको ठाउँबाट राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै चीनलाई आर्थिक महाशक्ति बनाएको उदाहरण प्रस्तुत गर्दै ओलीले त्यहाँ पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध नगर्ने गरेको स्मरण गराउनुभयो। उहाँले एमाले राजनीति मात्र नभएर समाजवाद र राष्ट्रवादको महान उद्देश्य बोकेर देश बनाउने उद्देश्यले स्थापना भएको पार्टी रहेको बताउनुभयो।
हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउन का लागि यो पार्टी बनेको।
पार्टीभित्र वैचारिक स्पष्टता र एकता नहुँदा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताउँदै ओलीले सहमति र सही मार्ग पहिल्याउनु पर्ने आवश्यकता औल्याउनुभयो। प्रतिक्रियावादीहरूले विभाजन गराउने प्रयास गरे पनि सही दृष्टिकोण अपनाएर इमान्दारीका साथ अघि बढ्न उहाँको सुझाव थियो।
प्रतिक्रियावादी शक्तिहरू त उहिलेदेखि शासन गरिआएका चतुर हुन्छन् नै, शासनमा उनीहरूको माहिरता हुन्छ नै। विभाजन गर, टुक्र्याउ, राज गर, अन्तर्विरोध पैदा गर, टुक्र्याउ र राज गर, उनीहरूको नीति हुन्छ नै।
कार्यशालामा एमालेका सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्ष, सचिव, संगठन विभागका प्रमुख, प्रदेश कमिटिबाट थप 2 महिला जनसंगठनका केन्द्रीय अध्यक्ष, महासचिव र महानगर उपमहानगरका एमालेबाट निर्वाचित प्रमुख उपप्रमुखहरूको सहभागिता रहेको थियो। कार्यशालाले पार्टी संगठनलाई थप सबल बनाउन, जनस्तरमा सुधारात्मक अभियान चलाउन र समाजवादको यात्रामा अग्रसर हुने मार्गचित्र तयार गर्ने विश्वास व्यक्त गरिएको थियो। नेकपा एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला, महानगर, उपमहानगरका प्रमुख नेताहरूले पार्टीका पछिल्ला गतिविधिप्रति चिन्ता व्यक्त गरेका छन्। पछिल्लो पटक पार्टी केन्द्रीय कार्यालयमा भएको एक कार्यशालामा सहभागी भएका नेताहरूले पार्टीको मूल नेतृत्वदेखि ग्रासरुटसम्मका विभिन्न समस्या खुलेर राखे। उनीहरूले पार्टीको तल्लो तहसम्मै गुटबन्दी मौलाएको र यसले एमालेको मिसन 84 समेत प्रभावित हुने आशंका गरेका छन्।
नेकपा एमालेका प्रदेश तथा जिल्ला कमिटिका पदाधिकारीहरूले पार्टीमा गुटबन्दी सुरु भएको गुनासो सुनाए। एमालेको संगठन विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा हालै आयोजना गरेको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक 2 दिने कार्यशालामा सहभागी भएका नेताहरूले नेताहरूको कार्यशैली, जीवनशैली, अनुशासन, प्रदत्त जिम्मेवारी पूरा नगर्ने, पार्टी भन्दा पनि अन्य काममा व्यस्त हुने जस्ता समस्याहरू सुनाए। केन्द्रदेखि पालिका तहसम्मका 300 भन्दा बढी नेता कार्यकर्ता सहभागी भएको कार्यशालामा 8 समूह बनाएर 10वटा प्रश्नावलीमा छलफल गरी निष्कर्ष बुझाएका छन्।
आफ्ना स्वार्थका निम्ति विभिन्न खालका समूहहरू बनाउने अनि माथि अमुक अमुक खालका नेता जोड्ने यस्ता विषयहरू अहिले उठेका छन्। यो प्रतिनिधिमूलक ढङ्गले मैले एकाध कुरा मात्रै गरेको।
अहिले हाम्रो पार्टीको बिचमा आपसी केही साथीहरूको बिचमा जुन केही केही मात्रामा असन्तुष्टि छन्।
प्रदेश र जिल्ला स्तरका नेताहरूले गरेको गुनासोले पार्टीमा गुटबन्दीसँगै तल्लो तहसम्मै निराशाको सञ्चार भएको देखाउँछ। त्यसमाथि पार्टीका नेताहरू विभिन्न प्रकरण र विवादमा मुछिनु, विवादित व्यक्तिबाट दान लिनु र त्यसको तथ्यपरक खण्डन नहुनुले पनि केन्द्रमा मात्रै नभएर स्थानीय स्तरमा पनि एमालेमा समस्या देखिन थालेको छ। कतिपय नेताले पार्टीभित्र शुद्धिकरणको आवाज समेत उठाएका छन्। अर्को मुख्य समस्या भने निर्वाचित जनप्रतिनिधि र पार्टीबीच समन्वयको अभाव रहेको जिल्ला स्तरका नेताले गुनासो गरेका छन्। यसैकारण उपनिर्वाचनमा एमाले अपेक्षित नतिजा ल्याउन नसकेको एमालेको प्रदेश र जिल्ला तहका नेताहरूको विश्लेषण छ।
पार्टीमा अनुशासनको क्षेत्र, त्यसपछि देखा परेको गुटबन्दी भनौँ न एक किसिमको शब्दैमा त्यसको देखा परेका अन्तर्विरोधहरू भनौँलाई कसरी समाधान गर्ने भन्ने कुरा।
सङ्गठन परिचालनका सवालमा पार्टी विगतमा जुन ढङ्गले हामीले एउटा गतिशीलता थियो त्यसमा कमी आएको भन्ने कुरा आम रूपमा महसुस गरिएको छ र नियमित रूपमा बैठकहरू सञ्चालन नहुने, दैनिकी यो प्रशिक्षणहरू सञ्चालन गर्नुपर्ने कुरामा कमी हुने।
यस्तै एमाले नेता जनताबाट टाढा हुँदै जानु पनि अर्को मुख्य समस्याका रूपमा हेरिएको छ। केन्द्रका नेताहरू जिल्ला वा पालिका जाँदा व्यापक छलफल नगर्नुले पनि एमालेलाई समस्या भइरहेको तल्लो तहका नेताहरू बताउँछन्। हुन त महासचिव शङ्कर पोखरेल नै अहिले भइरहेको पार्टी गतिविधिले एमालेलाई राष्ट्रिय शक्ति निर्माण गर्न कठिन हुन्छ भनिरहनु भएको छ। यस्तै पार्टी नेतृत्वप्रति आलोचनात्मक चेत राख्दा कारवाहीको भागीदार हुनुपर्ने र जसका कारण पार्टीको आन्तरिक लोकतन्त्रमै समस्या भइरहेको नेताहरूको भनाइ छ। यी समस्या समाधान नभए आगामी निर्वाचनमा पार्टीले निरन्तर क्षति बेहोर्ने चिन्ता एमाले नेतामा छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा शङ्कर खत्रीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले महाधिवेशनको 6 महिनापछि स्थायी समिति चयन गरी आफ्नो आन्तरिक विवाद समाधान गर्ने प्रयास गरेको छ। पार्टीले 17 जना नेतालाई स्थायी समिति सदस्यमा मनोनयन गर्दै असन्तुष्टि कम गर्न खोजेको छ। सानो पार्टी भए पनि उपनिर्वाचनमा भएको हार र आन्तरिक किचलोले ठूलो विवादका बीच गुज्रिरहेको समाजवादीले कोर्स करेक्सन गरेर पार्टीभित्रको विवाद थामथुम गर्ने प्रयास गरेको छ। तर अझै पनि पार्टी भने फुट्ने सम्भावनाबाट मुक्त भएको छैन।
नेकपा एकीकृत समाजवादीले महाधिवेशन सम्पन्न भएको 2 महिनापछि मात्रै पदाधिकारी चयन गरेर अब 24 सदस्यीय स्थायी समितिलाई 41 सदस्य बनाउने निर्णय गरेको छ। महाधिवेशनमा पोलिट ब्युरो सदस्य भएका नेताहरूलाई स्थायी समितिमा ल्याउन मापदण्ड तयार पारिएको छ। तर पार्टीभित्र विभाजन र जिम्मेवारी तोक्न नसकिएको स्थिति देखिन्छ। संगठन विभागको नेतृत्वका लागि उपाध्यक्ष, महासचिव लगायतका नेताहरूबीच विवाद छ, जसले कार्यविभाजनमा समस्या उत्पन्न गरेको छ। महाधिवेशनपछि पार्टीभित्रको असन्तुष्टि र अन्तरसङ्घर्षले विभाजनको बिउ रोपेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेश ल्याउने प्रयासले साना दलहरू विभाजनको जोखिममा परेका थिए। तर अन्तिम समयमा कङ्ग्रेसको असन्तुष्ट समूहका कारण अध्यादेश रोकिनु र पार्टी नेतृत्वले असन्तुष्ट नेतालाई जिम्मेवारी दिने बाचा गर्नुले विभाजन रोकिएको थियो। पार्टीको स्थायित्वका लागि अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा कार्यदल गठन गरिएको छ। यसले नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरी विवाद समाधानको प्रयास गरिरहेको छ। नेकपा यसले माओवादीको सहयोगमा निर्वाचन लड्दा पनि अपेक्षित सफलता प्राप्त गर्न सकेन। पार्टी अहिले पनि गठबन्धनको मोडेललाई अघि बढाउँदैछ, तर यो नेतृत्व शैलीप्रति व्यापक असन्तुष्टि छ। विजयी र पराजित दुवै खेमाका नेताहरूले अध्यक्ष नेपालको नेतृत्व परिवर्तन हुनुपर्ने माग राखिरहेका छन्। महाधिवेशनबाट चयन भएका 18 र 84 पोलिट ब्युरो सदस्यमध्ये केही नेताहरूको असन्तुष्टि अझै बाँकी छ। विवाद समाधानका लागि नेताहरूलाई जिम्मेवारी दिएर नेतृत्व सुधारको प्रयास भइरहे पनि आन्तरिक विवाद तत्कालै अन्त्य हुने संकेत छैन। नेकपा यसले आफ्नो आन्तरिक विवाद समाधान गर्दै पार्टीलाई एकताबद्ध राख्न महत्त्वपूर्ण कदम चालेको छ। यद्यपि पार्टीभित्रको असन्तोष, नेतृत्वप्रतिको असन्तुष्टि र सङ्गठनात्मक कमजोरीहरू अझै समाधान हुन बाँकी छन्। नेतृत्वले प्रभावकारी ढङ्गले सुधारात्मक कदम नचालेमा पार्टीको दीर्घकालीन स्थायित्व जोखिममा पर्न सक्छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ालाई पार्टी सानो तर विवाद किन ठूलो भनेर सोधेका छौँ।
होइन, हामीले चाहिँ आफूभित्र पार्टी सानो विवाद ठुलो भन्ने सम्झेका छैनौँ। एकजना दुईजनाको बिचमा पनि विभिन्न विषयमा छलफल संवाद हुनुपर्छ। संवाद गरेर केही बिग्रँदैन। संवाद ध्वंसात्मक हुन भएन। वाद विवाद त्यो पनि रचनात्मक हुनु पर्यो, पार्टीलाई बलियो बनाउने गरी हुनु पर्यो। के के समस्याहरू देखा परेका थिए जसलाई हामीले सम्बोधन गरिसकेका छौँ। अब पार्टीभित्र त्यस प्रकारको कुनै विवाद पनि छैन र पार्टी सानो पनि छैन। पार्टीलाई सानो राष्ट्रिय पार्टी नबनेका कारणले सानो भन्नेहरूले अब आउँदो निर्वाचनमा जवाफ पाउनुहुनेछ। हामी धेरै पार्टीभन्दा ठुला छौँ, केही ठुला पार्टीभन्दा साना छौँ। त्यसकारण देशभरि दर्ता भएका अन्य पार्टीहरूको तुलनामा हाम्रो स्थान यहाँहरूले खोजिदिनु भयो भने हाम्रो पार्टी सानो हो कि ठुलो हो कि मध्यम स्तरको हो कि भन्ने जानकारी हुन्छ। जसले असन्तुष्टि राख्नु भएको थियो अथवा जो जो प्रति तपाईँहरूको आशंका छ उहाँहरू सबै बैठकमा आएर सक्रियतापूर्वक पार्टीलाई सबल र सुदृढ बनाउन आफ्ना धारणा राखेर निर्णयको प्रक्रियामा, छलफलको प्रक्रियामा सहभागी भइसक्नु भएको छ। यसकारण अब हाम्रो पार्टीभित्र त्यस्ता विवादहरू बाँकी छैन। केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्ने र पार्टीको आगामी कार्ययोजना बनाउने। आगामी कार्ययोजनाको रूपरेखा टुङ्गो गरेपछि कार्यविभाजनको काम सुरु गरौँ भनेर पहिलो एजेन्डा सुरु गऱ्यौँ। त्यो एजेन्डा व्यापक थियो, जसले समसामयिक राजनीतिक विश्लेषण पनि गर्नुपर्थ्यो, जहाँ पार्टीको आगामी यसको भविष्य, सम्भावना, चुनौतीको बारेमा पनि छलफल गर्नुपर्थ्यो। नयाँ कार्यक्रमहरू बनाउनका निम्ति निम्न कार्यक्रमहरू विकल्पमा हुन सक्छन् भन्ने पनि छलफल गर्नुपर्थ्यो। यसकारण बृहत्तर विषय समेटिएको एजेन्डा भएको हुनाले यो छलफल लामो भयो। आज सकिएको छ। यो छलफललाई भोलि पार्टी अध्यक्षले कन्क्लुड गर्नुहुन्छ। यसको सारांश निकालेर यो निर्णयमा पुगेपछि हामी कार्यकर्ता केन्द्रीय सदस्यहरूको कार्यविभाजनमा जान्छौँ। भोलि बैठक सकिन्छ।
कतिपयले चाहिँ यो एउटै पदमा धेरैजनाको अलिकति चाहिँ उहाँहरूले चाहिँ खोज्नु भएकाले कार्यविभाजन अलिकति टाढा भयो भन्ने पनि छ। यसमा यहाँको धारणा के छ?
छैन, त्यसलाई हाम्रो 7 जनाको कार्यदल थियो, कार्यदलले व्यवस्थापन गरिसकेको छ। अलिअलि त कहिलेकाहीँ चाहना भइ पनि हाल्छ, तर यो व्यवस्थित छ र यो सर्वसम्मत रूपमा पारित हुन्छ। होइन, यस्तो सम्भावना हाम्रो पार्टीका विरुद्धमा वैरत्व राख्नेहरू प्रशस्त छन्। यसमध्ये नेकपा एमाले सबभन्दा बढी हामीलाई समाप्त गर्न धेरै ठुलो खेती गरेरै लागेको छ। उसका सबै क्रियाकलापले त्यस्तो देखिन्छ। यो अध्यादेश ल्याएर हाम्रो पार्टीलाई विभाजन गर्छु भन्ने कोसिस गर्ने पनि उही नै हो, तर त्यो गैर कानुनी प्रकारको, अनैतिक प्रकारको, अराजनीतिक प्रकारको र सम्पूर्ण दलहरूलाई अरूलाई निषेध गर्ने र आफू मात्रै अगाडि बढ्ने प्रकारको कुनै अध्यादेश आयो भने जनताले पनि स्वीकार गर्दैनन् र हामी त्यस्ता कुनै पनि अध्यादेशलाई सामना गर्न तयार छौँ। हामी जब पार्टीलाई एकजुट बनाउँछौँ भने जस्तोसुकै अध्यादेश ल्याए पनि केही फरक पर्दैन।
नेपालमा हरेक वर्ष बजेट निर्माणको बेला प्रधानमन्त्री, मन्त्री र सांसदहरूको दौडधुपले अर्थतन्त्रमा जटिलता थप्ने गरेको छ। स्रोत र आवश्यकता भन्दा बढी दबाव र प्रभावका कारण बजेटमा अनावश्यक योजना समावेश गरिने परिपाटी मौलाउँदै गएको छ। यो वर्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा रघुवीर महासेठले बजेट निर्माणको अन्तिम रात अर्थ मन्त्रालयमै पुगेर आफ्नो क्षेत्रमा 25 अर्बभन्दा बढीका योजना हाल्न लगाएको भन्दै संसदमा बजेट नै च्यातियो। यसले सरकारी आर्थिक योजना र कार्यान्वयन प्रक्रियालाई गम्भीर असर पुर्याएको छ। अवस्था यस्तोसम्म बनेको छ कि जबरजस्ती बजेटमा थोपरिएका योजना कार्यान्वयन गर्न एक आर्थिक वर्षको पुरै बजेट छुट्याए पनि अपुग हुने स्थिति छ।
बजेटको व्यवस्थापनमा देखिएको समस्या, स्रोतको अभाव र योजनाको मनोमानी समावेशीकरणका कारण देशको विकास निर्माणको गति झन अस्तव्यस्त हुने खतरा देखिएको छ। 24 राष्ट्रिय गौरव र 18 रूपान्तरणकारी योजना सहित संघीय सरकारको थैलीमा 18,000 योजना छन्, जसमध्ये 11,000 चालु आर्थिक वर्षमै थपिएका हुन्। यी योजना मध्ये धेरैजसो बिना अध्ययन र केवल पहुँचका भरमा समावेश गरिएका छन्, जसले बजेट व्यवस्थापनमा थप चुनौती सिर्जना गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा बजेट सुनिश्चितता बिना नै समावेश गरिएका योजनाहरू कटौतीको तयारी थाल्नु भएको छ।
3 वर्ष 5 वर्षको चाहिँ एलोकेसनले त्यो आयोजना सम्पन्न हुन्छ भन्ने प्रोजेक्सनको आधारमा त्यसलाई बहुवर्षीय लग्नु पर्यो नि। त्यसरी लग्ने हो भनेदेखि त हामीसँग त जस्तो अहिले भौतिक योजनाको कुरा गर्ने हो भने भौतिक योजनामा एउटा योजना पनि बहुवर्षीय दिन मिल्ने स्थिति छैन। सहरी विकासको अवस्था त्यस्तै छ, अर्काको अवस्था त्यस्तै छ। अब हामी यसमा अब सेलेक्टिभ नहुने हो भनेदेखि अब सिफारिस गरे जति बहुवर्षीय गर्ने भने हामी त बहुवर्षीय योजना र अर्को योजनाको बिचमा कुनै ग्यापै हुँदैन।
देशको विकास निर्माणका लागि छुट्याएको 3 खर्ब 52 अर्ब रुपियाँ बजेटले सबै योजनाहरू कार्यान्वयन गर्न सम्भव छैन। व्यवसायीहरूका अनुसार अहिले नै 6 खर्ब भन्दा बढीका ठेक्का आह्वान गरेर सम्झौता गरिएका योजनाहरू कार्यान्वयनमा छन्, तर सरकारसँग ती योजनाहरूका लागि स्रोत जुटाउन पर्याप्त क्षमता छैन। योजना समावेशीकरणमा कतिसम्म मनोमानी छ भन्ने उदाहरण बहुवर्षीय योजनामा 75,000 रुपियाँ बजेट छुट्याएको तथ्यले पनि देखाउँछ। यसले सरकारको बजेट व्यवस्थापनप्रति गम्भीर प्रश्न उठाएको छ।
त्यसको डाउन साइज गरेर थप त्यसको अध्ययन गरेर प्राथमिकता प्राप्त योजना मात्रै कार्यान्वयन गरौँ र त्यसलाई प्राविधिक दृष्टिकोणले कति समय आवश्यक पर्छ त्यो समय निर्धारण गरेर निर्माणलाई गति दिउँ। एउटै योजना सम्पन्न गर्नलाई 20औं वर्ष 30औं वर्ष लाग्दाखेरि आम जनताले पनि त्यसबाट पाउने सुविधा पाएन, त्यसको लागत पनि अत्यन्त बढेर गयो र सँगसँगै त्यसको गुणस्तरीयतामा पनि केही चाहिँ कमजोरीहरू रहन्छ।
विकास बजेट वार्षिक 10% मात्र बढ्ने अवस्था छ। यस्तो अवस्थामा अनावश्यक योजनाहरू कटौती गरेर चालु योजनाहरूलाई तीव्रता दिनुपर्ने आवश्यकता छ। यसका लागि प्राथमिकतामा आधारित योजना छनौट गर्नुपर्छ। व्यवसायीहरूले स्रोत सुनिश्चितता बिना योजना थप्ने प्रथाले विकास निर्माण थप अस्तव्यस्त बन्ने चेतावनी दिएका छन्। ठेक्का आह्वान गरिसकेको योजनाहरूलाई प्राथमिकता नदिँदा भुक्तानीको समस्या मात्र होइन, निर्माण कार्य पनि अवरुद्ध हुने चिन्ता छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
कैलालीको टीकापुर विमानस्थल 35 वर्षपछि नियमित सञ्चालनमा आएको छ। विक्रमसम्म 2046 सालमा द्वन्द्वका कारण बन्द भएको विमानस्थल सञ्चालनमा आएको हो। विमानस्थलमा हवाई उडानका लागि तारा एयरसँग टीकापुर नगरपालिकाले न्यूनतम 15 सिटको सुनिश्चिततासहित सहमति गरेको छ। काठमाडौँ टीकापुरको एकतर्फी भाडा 9,000 रुपैयाँ निर्धारण गरिएको छ।
कैलालीको टीकापुर विमानस्थल सञ्चालनमा आएपछि धनगढी र नेपालगञ्ज विमानस्थल धाइरहेका टीकापुर नगरपालिका आसपासका कैलाली, सुर्खेत र बर्दियाका यात्रुलाई सहज भएको छ। काठमाडौँबाट बिहान 10 बजे यति एयरलाइन्सको विमान नेपालगञ्जका लागि उडान गर्नेछ भने त्यहाँबाट दिउँसो 12:30 बजे तारा एयरले यात्रु लिएर टीकापुर पुग्नेछ। सोही दिन दिउँसो 1:20 बजे तारा एयरको विमान नेपालगञ्जका लागि प्रस्थान गर्नेछ भने दिउँसो 2 बजेर 5 मिनेटमा यति एयरलाइन्सको विमानले यात्रु लिएर काठमाडौँ आउनेछ। टीकापुरबाट नै प्लेन चढ्न पाएपछि यात्रु खुसी भएका छन्।
जनताहरू खुसी भएका छन् र हामीले सेवा सुविधा पनि पाएका छौँ। अहिले नजिकै हाम्रो भजनी नगरपालिका पनि टिकापुरको लगभग 15 किलोमिटर टाढा रहेकोले यति हामीलाई धेरै सजिलो नै भयो।
धेरै खुसी लागेको छ, किनभने यसको लागि चाहिँ काठमाडौँ जानको लागि चाहिँ नेपालगञ्ज पुग्नुपर्ने, धनगढी पुग्नुपर्ने समस्या थियो। त्यो आज चाहिँ आफ्नै ठाउँबाट चाहिँ उड्न पाउने अवसर जुरेको छ। धेरै खुसी छु म चाहिँ।
यसअघि नेपाल वायुसेवा निगम र तारा एयरले परीक्षण उडान गरिसकेका छन्। विमानस्थलमा आइतबार पहिलो उडान भयो भने दोस्रो उडान आगामी पुस 4 गते बिहिबार हुनेछ। त्यसपछि प्रत्येक साता आइतबार र बिहिबार एक एक उडान हुने गरी तालिका निर्धारण गरिएको छ। तालिका अनुसार यति एयरलाइन्सले काठमाडौँ नेपालगञ्ज र नेपालगञ्जबाट कनेक्टिङ फ्लाइट मार्फत तारा एयरले नेपालगञ्ज टीकापुर उडान भर्नेछ। लामो प्रयास र प्रयत्नपछि नियमित उडान सुरु गरेकाले यसले निरन्तरता पाउने टीकापुर नगरपालिकाका प्रमुख रामलाल डकौरा थारूको विश्वास छ।
कैलालीको पूर्वी भागतिर चाहिँ थोरै थोरै हामी धनगढीबाट प्लानमा हुने र उता केन्द्र सरकारबाट पनि प्लानमा परिरहेको अवस्था र अब यो एयरपोर्टले चाहिँ एउटा विकासको ढोका खोलेको समग्र यहाँका स्थानीयवासीहरूको चाहिँ एकदमै खुसी र गर्वको महसुस भइरहेको छ।
काठमाडौँदेखि अछामको साफेबगर स्थित विमानस्थलमा उडानका लागि पनि साफेबगर नगरपालिका र तारा एयर बीच सहमति भइसकेको छ। साफेबगर नगरपालिकाले पनि तारा एयरसँग न्यूनतम 15 सिटका लागि सुरक्षित गर्ने सम्झौता गरिसकेको छ। अर्थात् न्यूनतम 15 सिट नभएमा नगरपालिकाले त्यस बराबरको रकम उपलब्ध गराउनेछ। कैलालीबाट रमित पाण्डेको रिपोर्ट।
गत भदौ दोस्रो साता सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्रालयले सोही अनुसार सरकारी अस्पताललाई निर्देशन दियो, तर निर्देशन अव्यवहारिक भएको भन्दै चिकित्सक सङ्घले अरूलाई जस्तै स्वास्थ्यकर्मीलाई पनि बिदा अपरिहार्य रहेकाले बिदाको दिन सरकारी अस्पतालमा बहिरङ्ग सेवा सञ्चालन गर्न नसकिने बताएको थियो। तर उक्त निर्देशन मन्त्रालयले अहिलेसम्म फिर्ता लिएको भने छैन। त्यसो भए सार्वजनिक बिदाको दिन सरकारी अस्पतालले बहिरङ्ग सेवा दिइरहेका छन् त? यो बुझ्न सहकर्मी सृजना बराल आज अस्पताल पुग्नु भएको थियो। हेरौँ के देखियो त।
सरकारले त सार्वजनिक बिदाका दिनमा पनि ओपिडी सेवा सञ्चालन गर्नको लागि अस्पतालहरूलाई निर्देशन दियो। सरकारले निर्देशन दिए पश्चात अस्पतालहरूले ओपिडी सेवा सञ्चालन गरेर नागरिकलाई सेवा दिइरहेका होलान् त? यही बुझ्नको लागि आज हामी काठमाडौँको सिभिल अस्पतालमा आइपुगेका छौँ। यहाँ आइपुगेका बिरामीहरू, सेवाग्राहीहरूलाई आज ओपिडी सेवा खुलेको छ कि छैन त भनेर सोध्नेछौँ र बुझ्नेछौँ। आज सार्वजनिक बिदा सिभिल अस्पताल आउनु भएको छ, ओपिडी सेवा खुल्ला रहेछ?
खुल्ला छ, खुल्ला छ। म बिहान ओपिडी चेक गराएर डाक्टर साहबलाई चेक गराएर अहिले औषध किन्न जान लाग्छु। खुलै छ।
अब यहीँ अब नभएको प्राइभेटमा जानु पर्थ्यो होला होइन, धेरै खर्च लाग्थ्यो होला। यहीँ अब सरकारीमा ओपिडी खुल्ला भइरहँदा हामीलाई सजिलो भयो।
भोलि आउनु पर्थ्यो होइन, अनि रिपोर्ट लिन पर्सि, त्यही भएर एक दिन बस्यो नि त मेरो।
ओपिडी खुल्ला छ अनि राम्रो सेवा दिइरहेछ, आज पनि खुसी लाग्यो।
एकदम छिटो भयो, सजिलो भयो, राम्रो लाग्यो। अरू बिदा हुँदाखेरि त मलाई यो पनि बिदा हुन्छ जस्तो लागेको थियो, तर खुलेको रहेछ, खुसी लाग्यो।
अहिले भने हामी भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा छौँ। यहाँ भने ओपिडी सेवा सरकारले निर्देशन दिए पनि सञ्चालन गरिएको छैन। भक्तपुर क्यान्सर अस्पतालमा पनि ओपिडी सेवा सञ्चालन गरिएको छैन।
पछि भनेर चाहिँ खै खोलेको छैन। अहिले हामी त्यही ओपिडीतिर भएर गयौँ, तर खोलेको हामीले भेटेनौँ। अनि हाम्रो चाहिँ त्यहाँ बिमारी थियो, बिमारीलाई अलिकति यसो सहयोग गरेर बिमारी हेरेर आएको।
सरकारले निर्देशन दिँदा समेत कतिपय अस्पतालहरूले सार्वजनिक बिदाको दिन ओपिडी सेवा सञ्चालन गर्न सकिरहेका छैनन्। तर किन? यसको कारण पत्ता लगाउँदै सरकारले यी अस्पतालहरूलाई सहजीकरण गर्नुपर्ने देखिन्छ। क्यामेरामा मिलन प्रजापतिका साथमा सृजना बराल, हिमालय टेलिभिजन, भक्तपुर।
नेवार समुदायमा आजको दिन विशेष चाडपर्वको रूपमा मनाइन्छ। बिहान सबेरै चामलको पिठो, चाकु र खुवाको मेलले तयार पारिएको योमरी देवी देवतालाई चढाइन्छ। यो अर्थात् मन पराउनु र मरी अर्थात् रोटी। यसरी बनेको योमरी मात्र एउटा मिठो परिकार नभएर संस्कृति, परम्परा र सद्भावको प्रतीक हो। केटाकेटीदेखि बुढाबुढीसम्मको प्रिय योमरी कसरी तयार पारिन्छ त, यो हेरौँ।
पुरानो कल्चरदेखि नेवारी कल्चरको हो यो होइन। नयाँ धान त्यसको चामलको पिठो बनाएर अनि यस्तै योमरी जस्तो कि देउटाहरू बनाएर एउटा ढोक्रोमा राखेर पूजा गरिन्छ। ताइचिन चामललाई पिठो गरेर अनि मनतातो पानीमा मोल्ने, त्यहाँबाट त्यसलाई मोलेर अनि यसरी बनाएर चाकु, कुनैमा खुवा, त्यसो गरेर कुनै अब नेवारहरूले चाहिँ नि मासुको पनि बनाइन्छ, मासुको पनि बनाइन्छ, तर धेरै जसोले चाहिँ नि खुवा र यो चाकुको मात्र खाइन्छ।
चामलको पिठो हुन्छ, त्यो चामलको पिठो मुछेर त्यो तातो पानीमा मुछ्नुपर्छ, त्यो मुछेर एकछिन राख्ने। अनि त्यहाँबाट चाहिँ हाम्रो चाकुकोमा चाहिँ हाम्रो चाकु नै बनाएको हुन्छ होइन, त्यो चाकुलाई हामीले दुधमा राखेर त्यसमा नरिवल त्यो सबै किसमिसहरू राखेर त्यो चाकुलाई त्यो के भन्छ त्यो उमाल्ने भन्छ र के भन्छ त्यो उ गर्ने, त्यसपछि चाहिँ हामीले त्यो यो पिठोको भित्र राखेर चाहिँ त्यो बनाउने हो। अनि अर्को एउटा चाहिँ खोवाको चाहिँ तपाईँको खोवा हाम्रो पिसै हुन्छ, त्यो खोवालाई पनि हामीले दुधमा उमालेर चाहिँ त्यो बेसरी अब बोइल गरेर त्यसलाई चाहिँ अनि खोवाको चाहिँ त्यसरी बनाउने, चाकु र खोवाको चाहिँ त्यसरी बनाउने हो।
खुवामा पनि चिनी राखेर त्यसको पनि योमरी बनाइन्छ। यति नै हो। अनि स्टिम गरेर पकाएर खाइन्छ। एउटाको 60 रुपियाँ। हजुर। यसको विशेषता परम्परागत पहिलादेखि नयाँ धान आउँछ होइन, त्यसकै चामल, त्यो पनि ताइचिन चामलको त्यसको बनाइन्छ। जसकि अब पहिला पहिला त अब खेतहरू धेरै छ, धान रोपिन्छ, अनि घरमा चाहिँ नि यस्तै चामलको योमरी बनाएर भकारी जस्तै पूजासुजा गरिन्छ। ताइचिन चामलकै हो, त्यही त। अनि देउताहरू बनाइन्छ, गणेश, लक्ष्मी, नारायण सबै जनावर शुद्ध राखेर पूजा गरिन्छ कि। पूजा गरेर अनि 4 दिन राखेर त्यहाँबाट निकालेर अनि फेरि त्यसलाई तताएर पोलेर जसरी खाए पनि हुन्छ यो। यति नै हो है।
यस्तो महत्त्व भनेको कस्तो भन्दाखेरि हाम्रो नेवारहरूको आज योमरी पूर्णिमाको दिनमा चाहिँ कस्तो भन्दाखेरि हामी नेवारीहरूको चाहिँ धेरै जग्गाहरू हुन्छ, त्यसमा चाहिँ हामी धान रोप्ने, गहुँ छर्ने, त्यो धेरै बारीहरूमा काम गर्ने, त्यो बारीहरूमा काम गरेर चाहिँ हामीलाई चाहिँ अब एकदम थकाइ महसुस हुन्छ, हामी विक महसुस हुन्छ नि हामी। त्यसको महत्त्व नै कस्तो भन्दाखेरि चाहिँ त्यो थकाइ हामीले मार्नको लागि, हामी बलियो हुनको लागि चाहिँ त्यही खेतबाट आएको त्यो धान हुन्छ होइन, त्यो धानबाट चाहिँ हामीले चामल बनाउने, त्यो हाम्रो खेतबाट बनाएको त्यो ताइचिन चामल छ नि, त्यो ताइचिन चामलै चाहिन्छ हामीलाई यो बनाउनलाई, अरूले चाहिँ मिल्दैन यो बनाउनु, फुट्छ होइन, त्यो राम्रो हुँदैन, मिठो पनि हुँदैन होइन। त्यही भएर अनि त्यो अब हामी काम गरेर सिध्याइसकेपछि अब यो हाम्रो चिसो महिनामा चाहिँ हामी बलियो हुनको लागि चाहिँ यो योमर खाने चाहिँ यो बनाएको हो हामीले स्वास्थ्यको लागि, हामी बलियो हुन, अब खेतमा काम गर्नुपर्छ किसानहरू भएमा, अनि त्यसको लागि चाहिँ हामी योमर बनाएर खाने चाहिँ दिन चाहिँ आज हो।
26 वर्षपछि भक्तपुर महोत्सव आयोजना गरिएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा शुक्रबारदेखि सुरु भएको यो महोत्सव पुस 2 गतेसम्म चल्नेछ। महोत्सव सुरुसँगै सिङ्गो भक्तपुर महोत्सवमय बनेको छ। प्रत्येक वडा र टोल टोलमा विभिन्न प्रदर्शनी गरिएको छ। खानादेखि नानासम्म प्रदर्शनी पनि छन्। नेवारी खानाका विभिन्न परिकारदेखि अन्य विभिन्न नेवारी स्वाद चाख्न सकिन्छ। नगरपालिकाले तोकेका विभिन्न 32वटा स्थलहरूमा प्रदर्शन भइरहँदा नेवारी संस्कृतिको अध्ययन अनुसन्धान गर्नका लागि यो अवसर बनेको छ।
हामी सांस्कृतिक नगर भक्तपुरको भक्तपुर महोत्सवमा आइपुगेका छौँ। आउनुहोस् जाउँ। सबैभन्दा पहिले घरेलु उत्पादन तथा प्रदर्शनी स्थलमा जाउँ है त, आउनुहोस्। हामी चाहिँ काठबाट बनेको सामग्रीहरूको स्टलमा आइपुगेका छौँ। यहाँ दाजु पनि हुनुहुन्छ। यो कस्तो राम्रो, यो के हो?
यो घन्टी हो, यो चाहिँ हाम्रो परम्परा अनुसार दराज गर्न पनि हुन्छ, घन्टी हो,
ए हजुर, यहाँहरूले हातबाटै बनाउनु भयो।
सबै ह्यान्डमेड हो।
यहाँबाट के के बनाउनु भएको छ भनिदिनुहोस् न।
यहाँ यो गणेश मन्दिर, ढोका, झ्यालहरू, आधा झ्यालहरू सबै बनाउँछ।
यहाँ एउटा सामग्री राखिएको छ, यसको नाम मलाई थाहा छैन, दिदीसँगै सोध्छु। यो के हो दिदी?
आफू सिक, आफू सिक।
हजुर, यो कसरी लगाइन्छ?
यो इमचा गर्दा हाम्रो गुफा राख्दा लगाउँछौँ। यो हाम्रो छोरी नेवारहरूको बेलुबेमा विशेष लगाइन्छ। गाउँछ
ए कसरी लगाउने हो, मलाई लगाइदिनु।
यसरी।
यहाँ चाहिँ अब यो महोत्सवमा योमरी बनाइरहनु भएको छ, भनिदिनुहोस् न कस्तो लागिरहेछ तपाईँहरूलाई यो महोत्सव?
एकदम रमाइलो छ यहाँ, सबैजना मिलेर काम गर्न पाएको छ।
मिठो छ जुजु त।
सबै मिठो छ नानु, कति मिठो भने एकदम मिठो छ।
अहिले चाहिँ हामी आइपुग्यौँ नेवारी जीवनशैली र गतिविधि स्टलमा। यो नेवारी जीवनशैली र गतिविधि स्थलले के भन्न खोजिरहेको छ, यसको विषयमा हामीलाई जानकारी दिनको लागि यहाँ म्याम हुनुहुन्छ।
हाम्रो न्वारानदेखि लिएर जङ्कोसम्म नेवारीमा चाहिँ न्वारान भनेको जन्मिएको 4 दिन र 6 दिनमा गरिने जुन हाम्रो न्वारान हुन्छ, त्यसपछि गएर हामीले सँगै चाहिँ हामीले पास्ने राखेका छौँ। पास्नेसँगै 2 र 4 वर्षको जन्मदिनलाई पनि हामीले राखेको छौँ भने त्यसपछि गएर हाम्रो नेवारी चलन अनुसार विवाह 3 पटक हुन्छ भनिन्छ, जसमा यहीँ फर्स्ट भयो, सेकेन्ड बाह्र भयो, अनि थर्ड चाहिँ विवाह भयो। अनि क्रमिक रूपमा हामीले छोरा मान्छेलाई पनि गर्ने संस्कारको रूपमा चाहिँ हामीले व्रतबन्ध केटा पूजालाई पनि समावेश गरेका छौँ भने अन्त्यमा हामीले जङ्कोलाई राखेका छौँ।
नेवारी संस्कृतिमा विशेष दिनमा मात्रै देखाइने नृत्य र झाँकीहरू पनि महोत्सवमा देखाइरहेको छ।
के के मनाउनु पर्दो रहेछ नेवारी संस्कृतिमा भन्ने कुरा त्यही बुझियो।
संस्कृति जति चाहिँ भनौँ न भक्तपुर, ललितपुर र काठमाडौँले बचाए जस्तो लाग्छ क्या।
मलाई पनि एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यहाँको सबै संस्कृतिहरू, यहाँको सबै एकदम राम्रो लाग्यो।
म त यो सम्पूर्ण नेपाल देख्छु यहाँ, त्यति रमाइलो लागेको छ मलाई।
अब यहाँको सन्देश अरू भाषाभाषीहरूलाई पनि जाने भने आफ्नो क्षेत्रमा हामीले पनि यस्तो महोत्सव गरेर भाषा र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने सन्देश यसले जरुर दिन्छ।
हामीले हाम्रो देशका जनतालाई पनि र विश्वमा बसिरहेका नेपालीहरू र विदेशीहरूलाई पनि भक्तपुरको अहिलेको अवस्था देखाउन आवश्यक छ भन्ने ठानेर यो 5 दिने महोत्सव हामीले आयोजना गर्यौँ।
भक्तपुर महोत्सवमा नेवारी संस्कृति जीवनशैली देखाउनको लागि 32वटा प्रदर्शनी तथा विभिन्न कार्यक्रमहरू राखिएको छ। मङ्सिर 28 गतेदेखि सुरु भएको यो महोत्सव पुस 2 गतेसम्म जारी रहनेछ। क्यामेरामा मिलन प्रजापतिका साथमा सृजना बराल, हिमालय टेलिभिजन, भक्तपुर।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले भक्तपुर महोत्सव अवलोकनमा आएका विदेशीलाई नेपाली संस्कृति कस्तो लाग्यो भनेर सोधेका छौँ।
This is great. It's really amazing. You've got beautiful people, beautiful places, beautiful dishes too. We've been like around for almost like the whole day, and it was really great.
Oh, it's beautiful. It's amazing. It's like just such a rich cultural, just a rich culture in Nepal, and it's really, I feel privileged to be a part of it today.
Astounded by all the colors and the music and the costumes. I think it's just amazing. I'm absolutely loving it.
Very nice day to visit Bhaktapur. I'm very pleased that we came today and could see the festivals.
Yes, even like the Hatigaon in Kathmandu yesterday, people want to come. This is a great thing for tourism.
It's been amazing. Yeah, we've explored today, seen the dancing, the music. It's been incredible to see. Yeah, feeling really lucky.
नेपालको पुरानो मध्येको व्यापारिक तथा औद्योगिक घराना ज्योति समूह विभाजन भएको छ। ज्योति समूहबाट आफ्ना सबै कम्पनी सञ्चालन गर्दै आएका पद्म ज्योतिले आज पद्म ज्योति समूह घोषणा गर्नुभएको हो। समूहको अध्यक्ष पद्म ज्योतिका साथै मीरा ज्योति संस्थापक सदस्य र सौरभ सुहिद सृजना र आरती ज्योति निर्देशक हुनुहुन्छ। यसअघि ज्योति समूहका मुख्य सदस्य पद्म ज्योति र रूप ज्योति हुनुहुन्थ्यो। पद्म र रूपका बुबा मणिहर्ष ज्योतिले सन् 1940मा स्थापना गरेको ज्योति ग्रुप विभाजन भएको हो। लामो समयदेखि दुई दाजुभाइ पद्म र रूप बीच विवाद रहेको थियो। आज पद्म ज्योतिले समूहको लोगो सार्वजनिक गर्दै नयाँ औद्योगिक समूह सञ्चालनमा आएको जानकारी दिनुभयो। यो समूह अन्तर्गत Himal steel, Bhajuratna engineering and sales, Himal steel, Himal oxygen, Himal wires, Jyoti spinning mills, Bhajuratna pharmaceuticals र होन्डा दुई पाङ्ग्रे रहेका छन्। समूहले नयाँ पुस्ताको नेतृत्वमा संस्थागत विकासलाई अगाडि बढाउने लक्ष्य राखेको जनाएको छ।
सुदूरपश्चिम रोयल्सले एक खेल बाँकी छँदै नेपाल प्रिमियर लिग क्रिकेटको क्वालिफायरमा स्थान बनाएको छ। आज भएको खेलमा सुदूरपश्चिमले पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै समग्रमा 10 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा अल आउट हुँदै 148 रनमा समेटियो। आजै भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्स विरुद्ध रोमाञ्चक जित हासिल गरेको छ। जितसँगै काठमाडौँले प्ले अफ सम्भावनालाई जीवितै राखेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न लिग चरणको अन्तिम खेलमा काठमाडौँले प्ले अफबाट यसअघि नै बाहिरिसकेको विराटनगर विरुद्ध 1 विकेटको जित हासिल गर्यो। विराटनगरले प्रस्तुत गरेको 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाउँदै पुरा गर्यो। जितसँगै काठमाडौँ 7 खेलबाट 8 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा छ। शीर्ष 4 भित्र रहेका सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको समान 10 अङ्क छ भने चितवन राइनोज र कर्णाली याक्सको समान 8 अङ्क छ। चितवनले नेट रन रेटका आधारमा प्लेअफमा स्थान बनाइसकेको छ। एक खेल खेल्न बाँकी रहेको कर्णाली पनि नेट रन रेटमा काठमाडौँभन्दा अगाडि छ। यस्तोमा काठमाडौँको प्लेअफ यात्रा कर्णालीको अन्तिम खेलले निर्धारण गर्नेछ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि केही ठाउँको मौसम बदलिरहे पनि बाँकी भेगको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्त आउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। बिना अध्ययन बजेटमा योजना थोपर्ने प्रवृत्तिले विकास निर्माण अस्तव्यस्त। एक वर्षमा 11,000 थपिए, बजेट नपुग्ने भएपछि कटौती गर्ने तयारी।
पार्टीमा गुटबन्दी मौलाएको एमाले कार्यकर्ताको गुनासो, मिसन 84 संकटमा पर्ने डर, कार्यविभाजनलाई लिएर एकीकृत समाजवादीमा विवाद।
सार्वजनिक बिदामा बहिरङ्ग सेवा सञ्चालन गर्न सरकारको निर्देशन भएन पालना। कतै खुला कतै बन्द, चिकित्सक संघ अझै विरोधमा।
कैलालीको टीकापुर विमानस्थल 35 वर्षपछि नियमित सञ्चालनमा, काठमाडौँ उडान सुरु, न्यूनतम 15 सिटमा यात्रु नभए नगरपालिकाले भाडा तिरिदिने।
र एनपीएलमा सुदूरपश्चिमले बनायो एक खेल अगावै क्वालिफायरमा स्थान। पोखरा एभेन्जर्स 5 रनले पराजित। काठमाडौँको पनि प्लेअफ सम्भावना जीवितै। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।